हेलो एभ्रिवान, के छ? सन्चै आराम। अनि आज साउन १५ खिर खाने दिनको उपलक्ष्यमा तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि के गर्दै हुनुहुन्छ? खिर बनाउँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, कतिको रमाइलो गर्दै हुनुहुन्छ आजको दिनलाई? खेतीबारी सकेपछि आज रमाइलो गर्ने दिनको रूपमा हामी चाहिँ लिन्छौँ यसलाई, साउन १५लाई। माछा मासु पनि नखाने महिना भएकोले चाहिँ साउन महिनामा साउन १५मा खिर खाने प्रचलन रहिआएको छ जस्तो लाग्छ मलाई। सो म पनि आज गाउँमा आएको छु। गाउँमा चाहिँ हामीले खिर बनाउने कार्यक्रम गर्दैछौँ। आजको भ्लग हामीले खिर बनाउँछौँ, खान्छौँ, पारिवारिक रमाइलो पनि गर्छौँ। सो तपाईँहरूको माझमा आज खिर खाने दिनको रूपमा भ्लग ल्याएको छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला। Thank you.
Hello, नमस्ते, लाई welcome welcome.
Hello, नमस्ते सबैजनालाई, welcome मेरो YouTube च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज साउन १५, साउन १५मा म गाउँ आएको छु, घरमा आएको छु। अनि मेरो ब्युटिफुल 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 छोरीहरू हुन् उनीहरू चाहिँ एकदमै। अनि सो आज चाहिँ हामी खिर खाने प्लानमा छौँ, खिर खान्छौँ, खिर बनाउँछौँ, सबैजना मिल्छौँ, धेरैजना फ्यामिली छौँ, त्यही भएर धेरै धेरै बनाउनु छ।
हामी चाहिँ
धेरै धेरै बनाउनको लागि टाइम पनि लाग्छ। अनि सो तपाईँले चाहिँ अन्तिमसम्म भिडियो हेर्नुहोला, लाइक कमेन्ट सेयर त गरि नै हाल्नुहुन्छ, माया गर्नुहोला।
हामी चाहिँ अब तयारीहरू गर्दैछौँ, खिर पकाउने, अचार बनाउने, भुरी बनाउने। अनि हामी आज के के गर्छौँ सब भिडियो बनाउनेवाला छौँ, सो हेर्दै गर्नुहोस्।
हेर्दै गर्नुहोस् ल। के हो के त, आँखा पिरो भइरहेछ।
अहिले चाहिँ प्याज काट्ने,
अनि प्याज काटिरहेछौँ। यता यता देखाऊ, खुर्सानी प्याज काटिसक्यो।
प्याज खुर्सानीको तयारी भइरहेछ यहाँ चाहिँ।
आलु उसिन्न राखेको छ, अहिले आलु पनि गराउँछ। अनि आज हाम्रो साउन १५ सुरु भइसक्यो साथीहरू। तपाईँहरू अन्तिमसम्म हेर्नुहोला भिडियो, कस्तो लाग्छ प्रतिक्रिया पनि।
लाइक र सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला।
ब्यागबाट बोलिरहेछौ तिमी?
हजुर, म चाहिँ यहाँ छु। अनि
अहिले अब सबै रेडी बनाउँछौँ, सबै रेडी बनाएर अनि बिस्तारै तपाईँहरूलाई देखाउँछौँ।
अहिले चाहिँ हामी तरकारीहरू धुने कार्यक्रम चलिराखेको छ। आन्टी तरकारी धुन लाउनुभयो?
हजुर, होइन, अब यो भाँडाकुँडा धुने, अब यसमा आलु गराउनको लागि आलु उसिन्ने होला सायद। फुपूलाई सोध न आलु उसिन्ने कि नै।
ओके, हाम्रो चाहिँ अहिले यहाँ चाहिँ आलु पाक्ने कार्यक्रम सुरु भइराखेको छ। सो हेर्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ अब हामी दुध हाल्दै हुनुहुन्छ यहाँ चाहिँ।
के काम काम नगर्ने मान्छे काम छैन।
फुपू हेलो भनिदिनु।
हेलो।
हाम्रो चाहिँ बुवा हुनुहुन्छ, बुवा हेलो भनिदिनु।
हेलो।
सबलाई नमस्ते भन्नु। आज के भन्न चाहन्छ आज साउन उसमा, साउन १५मा?
साउन १५
यो दुध त छाने होइन रे, छाने
खाने
आलु उसिन्ने दिदी।
उसिन्ने हो नि त।
उसिन्ने होला है,
त्यो किन पल्टे जस्तो छ हेर,
अलि यता आएको है, कोल्टो परेको छ यता।
कति हाल्ने पानीको
हो ए नाल धेरै पानी हालेर राम्रो।
यो त ढाक्न पायो हुन्थ्यो कि नि।
अब दुध छैन, अब दुध ल्याए त के तताउने हुन्थ्यो र।
अब दुध
यो परेको यहाँ किरो
हुन्छ।
पऱ्यो कहाँ पऱ्यो?
के त
त्यता एक लिटर त के फरक पर्दैन, अलि गुलियो हुन्छ अहिले चिनी सिनी हालेपछि।
म त पकाउने भाँडै भएन। अब यसले लैजाऊँ त, त्यसले लैजाऊँ, गल्दैन त्यो।
यसले समात, यसले बन्द
हो।
ढाक्ने परात ल्याए हुन्थ्यो नि त, सानो परात।
यसलाई उसिन्ने हो नि यो त पुरै पुरै उसिन्ने।
यहाँ चाहिँ अब दौडधुप चल्दैछ साथीहरू, दौडधुप चल्दैछ।
दौड धुप छ यहाँ। अब टाइममै पकाएर खाने भनेको।
अहिले चाहिँ कति बज्यो होला?
कति बज्यो?
3 बज्न लागेको होला अहिले चाहिँ। अहिले चाहिँ 3 बज्न लागिसकेको छ। हामी चाहिँ अहिले चल्दैछ, जे होस्
चल्दैछ गृहस्थी, आजको गृहस्थी।
आजको गृहस्थी चल्दैछ।
किन हो कि मलाई मात्रै देखाउने?
हाम्रो फुपूको चाहिँ नुहाइधुवाइ सकिसकेको छ। फुपू हेलो भनिदिनु। बलङ बलङ।
हेलो भन्दैन।
चाहिँ आजको मौसम चाहिँ एकदमै राम्रो गइरहेको छ, एकदमै राम्रो छ आजको मौसम चाहिँ। देख्न सक्नुहुन्छ यहाँको वातावरण चाहिँ एकदमै राम्रो छ। हाम्रो चाहिँ यहाँ तल धाराहरू पनि छ हाम्रो घरदेखि बाहिर, अनि यहाँको सिन चाहिँ एकदमै राम्रो छ। जस बिचरा हाम्रो आन्टीको चाहिँ आज दौडधुप चल्दैछ। जस हाम्रो चाहिँ यहाँ के के पाकिसकेको छ हामी हेरौँ त है साथीहरू।
फोहोर छ क्या नानी, नराम्रो।
यहाँ नदेखा के फोहोर छ कि यहाँ
हाम्रो चाहिँ यहाँ अहिले तयारी भइरहेको छ। हामीले चाहिँ यहाँ अहिले काँक्रा काटिसकेको छौँ साथीहरू।
यहाँ पसिनाले मरे।
अब चाहिँ हामी दुईजना आमा छोरी मिलेर चाहिँ अब आलु पोख्ने कार्यक्रम गरिरहेका छौँ।
बाहिरभित्र गर्मी छ,
बाहिर एकदमै गर्मी छ, अहिले चाहिँ धेरै गर्मी छ, जो सकिन्न भित्र बस्न, फ्यान लाउँदा पनि सकिन्न हुन्छ।
म ठोक्छु, तिमी चाहिँ काट। अनि
अहिले चाहिँ यहाँ आलु पोख्ने कार्यक्रम चलिरहेको छ।
बेइज्जत नगर।
अब चाहिँ हामी आलुहरू पोख्छौँ। अगाडिको जब म क्यामेरा अन गर्न गएको चाहिँ काट्नु ल, अब त्यहाँ बनाउनु लागेको देखिन्छ।
राम्रोसँग पाकेर नि त यो आलु।
म एडिट गरिहाल्छु, नराम्रो त फालिहाल्छु।
अगाडिको फाल्ने अनि पछि यसलाई अलि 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 हल्का छिटो गरेर जस्तो गरेर गीत हालेर ब्याकग्राउन्ड सङ हालेर अनि पछि लरेको कस्तो राम्रो ब्याकग्राउन्ड सङ आउँछ नि, त्यो हालेर राम्रो देखिन्छ।
मिसाएर के गर्नु?
मैले 12 बजी त युट्युब च्यानल त खोलिहाल्ने हो कि ड्याङ्गै पार्न युट्युब च्यानल भ्लग बनाउने।
मम्मी यहाँ आउनु न,
के
यहाँ आउनु कि यो चाख्नु कि
के हो त्यो?
किसमिस चाख्नु न।
किनभने त्यो मौवा हो।
अँ म उहाँ आएको
हो
ढाका त आमा यसलाई
अँ कहिले पाउने हो
मौवा त हो यो।
नाटक?
आमा मौवा त खानुहुन्न।
जुठो हुन्छ कति हो, यति खाने कि अलि खाने?
बाबालाई बालाई दिने हो,
बा तपाईँ कमजोरी हुनुहुन्छ, यहाँ आउनुहोस्।
काजु त धेरै नखानु, किसमिस चाहिँ खानु।
घाँस काट्ने भने पानी त ओहो
अब काट्ने हेर माखालाई
बुवालाई दिनु न मम्मी।
माखालाई।
मैले दिनु
यो त रक्सी बनाउने हो नि त।
माखा लाग्यो त्यो यो
खै
बाले पुरीको पिठो भिजा पिठो
माखा लाग्छ।
यो राख्नुहोस्,
भिजा भन्नुहुन्छ, आमाले तेल छैन भन्छन्, अब के गर्ने हो?
अब यो ल राखिहाल।
हाल्ने हो कि राख्ने हो?
राख्नु नै राख्ने हो खिरमा, तर अहिलेलाई यहाँ नराख्ने, भित्र राख्ने।
ए सिका
हजुर
यो अलिक पिठो पिठो
बाले पिठो भिजा पिठो भिजा भन्छन्, आमाले पिठो तेल छैन भन्छन्, अब के गर्ने?
पिठो नभए त कहाँ यो धारा
के अरे तेल छैन रे, तेल त ल्याएको हेर
के भन्छन् त त्यो?
तपाईँले फेरि सुरुबाट इन्ट्रोड्युस गर्नुलाई अगाडि भलक फेरि अहिले म क्यामेरा खिच्नु, तपाईँले अगाडि यस्तो गरेर हेलो साथीहरू नमस्ते भन्नु आउँदो,
किन यस्तो
यो
अलिक टाढोबाट राम्रो देखिन्छ। म यस्तो क्यामेरा पक्रिदिन्छु नि तपाईँले।
यो टाढोले टाढो।
दर्शकवृन्द नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा।
है।
त्यस्तै अलिक गरेर लास्ट टाइम गरौँ कि, अनि ठिकै इन्ड पनि गर्ने हुन्छ, ठिकै त्यसो खिचेर हाल्यो दामी भलक हाल्नुपर्छ आज।
हुन्छ दिदी, भ्याए त ल्याए पनि हुन्छ तेल, फेरि कसले ल्याइदिएला भन्ने हो।
के तेल
दाइ गएको छ कि आउँदाखेरि ल्याएको
सर त्यत्रो पकाउन भ्याउँछौँ त।
पुरी पकाउने झ्याउ हुन्छ लास्टै पुरी पकाउनु त।
म अब गइहाल्छु। धेरै किन पकाउनु पऱ्यो पार्सल
अँ उसले खाने अब त्यही त पकाएपछि छिटो फेरि
अरे यो डालु डालुले डालु डालु होइन कर्चलो।
यो आलु भएन के
पिठो त छ पकाएपछि।
मलाई पनि थाहा म अहिले अनभिज्ञ छु।
दिदी काट्नु,
मैले हात ठोक्न नपर्ने जस्तो
छोरी काट तिमी।
म काट्छु।
म
हो
के घाम यस्तो
त्यो पुजारी मिसेर लाउँछ बालाई।
बाले हो खिर पकाउने।
हामी जानु नि लाग्दैन। अब
दिनु दिनु लाग्दैन, म यहाँ आलु पकाउँछु, म उठ्दैन अब।
हो काजु किसमिस पनि लगिदेऊ त्यो
कत्रो केजी बनाउने यत्रै यत्रै बना। पहिला अचार अलिकति छुट्टै
सानो सानो गराउनु दिदी, भित्र पस्या हुन्न
ईश्वर आन्टीलाई उ गरिदिएर क्या राखिदिएर
सो साथीहरू अहिले चाहिँ हामी अब खिर पकाउने तयारीमा लागिरहेका छौँ। आन्टीले चाहिँ आलु फोक्ने कार्यक्रम चलिरहेको छ। अनि यहाँ चाहिँ अब हजुरहरूलाई चाहिँ हाम्रो गाउँघरतिर कस्तो तरिकाले खिर पकाउँछ म हजुरहरूलाई सबै देखाउने छु भ्लगमा, लास्टसम्म हेरिदिनु होला।
आज चाहिँ हाम्रो बाले पकाउनु हुँदैछ खिर। बा, यो तपाईँले खिर कहिलेदेखि पकाउन सुरु गर्नुभएको यस्तो खिर? तपाईँलाई खिर पकाउन आउँछ?
आउँछ नि,
आउँछ। मिठो। हाम्रो साथीहरू दर्शकबिनहरूलाई, हाम्रो युट्युब फ्यामिलीहरूलाई चाहिँ तपाईँले खिर पकाउन सिकाइदिनु पर्यो।
सब मरमसला हालेर पकाउनु पर्यो नि।
मिठो भएछ।
काजु किसमिसहरू,
हामीसँग चाहिँ यहाँ यो काजु भन्छन्, हाम्रो यतिर चाहिँ काजु छ, गडी, छोरा अनि किसमिस छ।
काजु किसमिस, गडी, छोडा, सुकमेल, ल्वाङ,
सबै हालेर पकाएको मिठो हुन्छ होइन?
अलैँची सब हालेर अनि चाहिँ राम्रो हुन्छ,
हाम्रो चाहिँ यहाँ अहिले दुध तातिरहेको छ। अनि म यसो हजुरहरूलाई हाम्रो गाउँको टुर गराउँछु है। अनि हामी चाहिँ गाउँको यतातिर आज हाम्रो चाहिँ रोपाइ, हाम्रो यतातिर त रोपाइ सकिसकेको छ। हाम्रो यतातिर रोपाइ सके पनि अहिले चाहिँ धानहरू चाहिँ अलि फुलेका छन्। हाम्रो गाउँतिरको भ्यू चाहिँ यस्तो रहेको छ, हेर्नु कस्तो दामी छ। हाम्रो चाहिँ धानहरू राम्रो भएको छ। ऊ त्यहाँ मकै देख्न सक्नुहुन्छ। हाम्रो गाउँ, यो चाहिँ हाम्रो गाउँ हो। गाउँ देखाइदिनु लगाएको कि। यहाँ चाहिँ एकदमै राम्रो वातावरण छ। यो चाहिँ गाउँमा बस्नु र सहरमा बस्नु एकदम फरक छ। सहरमा त्यस्तो यस्तो राम्रो हावा हरियाली हुँदैन, तर गाउँमा चाहिँ एकदमै राम्रो वातावरण हुन्छ, स्वच्छ पानी हुन्छ अनि राम्रो हुन्छ। अनि त्यस्तो सहरमा जस्तो हुँदैन। गाउँमा गाउँ भने गाउँ हो, सहर भने सहर हो। अहिले चाहिँ चामल हाल्नुभयो यसमा। हामी चाहिँ यसमा चामल हालिसकेको छौँ। आजको खिर चाहिँ जे होस् मिठै हुन्छ होला। हाम्रो बुवाले बनाएको, हाम्रो बुवाले एकदमै मिठो खिर बनाउनुहुन्छ होइन बुवा?
राम्रो हुन्छ।
एकदम मिठो बनाउनुहुन्छ खिर,
राम्रै होला भनेर कस्तो हुन्छ खाए थाहा होला।
राम्रै हुन्छ। अब चाहिँ म अरू मान्छेहरूले के गर्न लाउनु भएको छ म देखाउँछु है त। यहाँ चाहिँ आलु फुक्ने कार्यक्रम भइरहेको छ।
अब निम्तिसक्यो भन्नाले भ्याइसक्यो।
आलु अब भ्याइसकिन लागिसकेको छ।
भिडियो बनाएर अहिले आउँछ सबैको अहिले।
सबको आउँछ, तपाईँको पनि आउँछ।
मेरो आउँछ।
अनि तपाईँ कति राम्ररी हिँड्छ हेर्नु त।
आहा, म त कति राम्री छु हो,
राम्ररी हिँड्छ है।
कति राम्री छु म, कस्तो राम्री देखियो।
हाम्रो आमाले आफ्नो भिडियो हेरेर वा म त कति राम्री भन्नुहुन्छ।
हेर त नानी पानी उताबाट, हे भगवान्,
साथीहरू पानी आउन लागेको छ हाम्रो चाहिँ यतिर पानी आउनु जस्तो मौसम गरिराखेको छ।
घाँस काट्ने त के गरेर काट्ने? चुक ल्याऊ। चुक पूजा गर्छ हाम्रो छैन, चुक ल्याऊ,
ल म चुकहरू ल्याइदिन्छु।
पूजा गर्छ। पानी आयो, आज घाँस काट्दैन र।
अब सबै लगभग लगभग रेडी भइसक्यो साथीहरू।
अहिले चाहिँ
आज चाहिँ हामी छोरी र आमा छोरी मिलेर आजको भ्लग बनाउँदैछौँ। आधा चाहिँ छोरी बोलिरहेको छिन्, आधा म बोलिरहेको छु।
कस्तो लाग्यो, कस्तो लाग्छ?
कस्तो लाग्छ आज? रमाइलो होला, तपाईँहरूलाई हेर्दै रमाइलो लाग्छ होला जस्तो लागिरहेछ। यो के पिसेको भाँगो?
यो चाहिँ भाँगो पिसेको।
ए भाँगो अनि प्याज
हामी चाहिँ अहिले अचारको लागि तयारी गरेका छौँ।
अचारको लागि। अनि अब पिठो पनि भिजाउने रे, पिठो भिजाएर पुरी पनि पकाउने रे भनेर बताइरहेछ।
पुरी पनि हाल्छौँ हामी। आजको दिन चाहिँ एकदमै रमाइलो हुनेवाला छ।
तेल यति ठिक्क हुन्छ कि के हुन्छ, कम हुन्छ?
ठिक हुन्छ होला, ठिकै छ नि त, ठिकै हुन्छ होला।
यो हालिदिउँ, फेरि कम भयो भने बर्बाद हुन्छ।
अब चाहिँ प्याज छ, प्याज चाहिँ काँचै हाल्ने, गेडा पनि हाल्ने हो।
होइन यो त प्याज थियो,
यो भिजाएको भए कति राम्रो हुन्थ्यो होला नि गेडा हाल्ने।
हुन्छ भइहाल्यो। अब काँकरी हाल्ने, प्याज राख्ने भइहाल्छ, त्यति भयो भने ल यति नै हो साथी। अब हामी चाहिँ काममै व्यस्त छौँ,
अचार बनाउनुतिर लाग्छ हामी चाहिँ।
काम चल्छ, केही छैन।
अहिले चाहिँ
पिठो मुछ्नुहोस्। अनि हामी चाहिँ अब यसो खिरतिर जान्छौँ। खिर पाक्यो कि नै बुवालाई सोध्छौँ है त।
है त हजुर।
हामीलाई चाहिँ ल मौसमले च्यालेन्ज दिएको छ, च्यालेन्ज। अहिले चाहिँ पानी आउला जस्तो गरिरहेको छ।
पानी आउनु लाग्ने, पानी आइसक्यो।
पानी आइसक्यो। हाम्रो खिर पाक्यो कि पाकेन? कस्तो भयो बा खिर? वाउ, खिरको लुक चेन्ज भयो।
पिठो भिज्यो अलिकति।
रोटी खाने
बुवा, खिर साउन 15मा खिर किन खान्छन् थाहा छ?
साउन 15मा अब मातमको लागि,
हजुर,
मातम भन्नाले
मातम उत्तमको लागि यो पहिलेदेखि प्रक्रिया चलिआएको।
राम्रो पहिल्यैदेखि चलेको प्रक्रिया भएर होला नि,
खिर साउन 15लाई चाहिँ खिर खाने भनेर किन छुट्याइयो होला?
त्यो त पहिलेको अब उसले बुढाबुढीहरूले पहिले चाहिँ अब मान्दै आएको।
मान्दै आएको, त्यही भएर होला। अरू साउनको अरू दिनहरूभन्दा चाहिँ 15 गते चाहिँ खिर खाने नि।
15 गते, 15 गते चाहिँ मान्छेले मातम भन्छन्।
बुवा, आज हामी कतिजना हुन्छौँ परिवार?
परिवार भइहालौँ न 20-25 जना।
20-25 जना खिर।
त्यो चाहिँ यो सस्तै हुन्छ।
के न अहिले चाख्यो भइजान्छ। को दौड धुप पछिको यो रोटी पेल्ने कार्यक्रम। हाम्रो फुपूले चाहिँ पुरी एकदमै राम्रो बनाउनुहुन्छ है। अहिले चाहिँ अचारको तयारी।
खै अनि काँकरी,
हजुर, काँक्री काँक्री कहाँ राख्नु? ऱ्याकमा छ क्या काँक्री, देख्न सक्नुहुन्छ काँक्रा
प्याज।
सबै छ।
आज हामी यति धेरै किन बनाउन लागेको होला भन्ने भयो होला नि साथीहरूलाई, तर हामी धेरै फ्यामिली छौँ नि त, हामी
आज चाहिँ हामीहरू चाहिँ धेरै जोइन्ट फ्यामिली, हाम्रो चाहिँ धेरै फ्यामिलीहरू छौँ भनेपछि त्यही भएर चाहिँ हामीले चाहिँ आज सबै टाढा, हाम्रो चाहिँ घरमा सबै टाढा टाढा हुनुहुन्छ, त्यही भएर आज चाहिँ सबैको भेट भएको छ। त्यही कारणले चाहिँ हामीले चाहिँ रमाइलो होस् भनेर चाहिँ यसरी आज चाहिँ टाइम मिलाएर सबैजना जुटेको कारणले
सबैजना जुटेछौँ र यति धेरै धेरै बनाउनु भएको छ। फेरि थोरै थोरै खाने बानी छैन, सबैजना खाँदा खाँदा धेरै खाइहाल्छौँ भन्ने के मान्छेहरू त यति भए हुन्छ भन्ने हुन्छ नि त, तर हामीलाई त्यस्तो मान्ने छैन। सबै हालिदिउँ नि।
हाल्दैन हाल्दैन, सबै हाल्दैन,
यो चाहिँ भाँगो हो। हामी सबै मिलिमिली गरिरहेछौँ आमा छोरीले, अनि दिदीले पनि सहयोग हेल्प गरिरहनु भएको छ हामीलाई।
सबै मिलेर गर।
ओके,
नखाएर हिँड्दिउँ त।
अझ यत्रो गरेर धामा नआएर पो छ, दियो गरेर त सास आएको छ मेरो। अहिले आउँथ्यो सास
यतिखेरसम्म सासै आँटेन त।
सास र आटा
के अहिले जहिले पनि के आज मात्र भनेको छु र, जहिले पनि त हजुर।
कालो निलो पो गर्न लाग्यो।
दिदी के गरौँ के गरौँ भन्दा
अब हाल के हो त, हाल्नु होला र, हाल्ने भनेपछि त हाल्ने त होला। बाख्ला बाख्ला पुरी बनाइदिने आमाले।
अहिले आमा आउनु
आमाले यता हेर्ने होइन भन्ने।
तेल सकिया थियो। तेल।
हालिदिनु।
हेलो, अलि अलि यो गहिरो भइदियो भए ठिकै हुन्थ्यो।
त्यस्तो भइदियो।
माथि दाबिदिनु आन्टी, राम्रो हुन्छ।
अलि अलि पड्केन छ
पियालो भयो त पुरी त,
पड्किया छैन कि मैले भने पड्किया छैन
यो भगवान्लाई चढाइदिनु।
रोटी पाकी
भ्याइसकेको अवस्था।
भ्याइसकेको अवस्था।
हाल्ने दिदी
ओहो,
किन पड्किन्छ बेला बेला हो।
पुरी, यहाँ चाहिँ अचार, यहाँ चाहिँ खिर रहेको छ।
हाम्रो खानेकुरा चाहिँ रेडी भयो।
हाम्रो चाहिँ अब पस्किन लाग्नु भएको छ आन्टीले। सबैलाई भाग भागमा हाल्न लाग्नु भएको छ।
खाने बेला फेरि पानी पर्यो कि
पानी पर्यो, मौसमले नै आज च्यालेन्ज गरिरहेको थियो, पानी पर्यो, केही छैन, शीतलो शीतलो हुन्छ।
बाहिर मजाले हावा खाँदै खाँदै गर्नु मजा हुन्थ्यो। अब भित्र फेरि गर्मी हुन्छ नि त।
हाम्रो चाहिँ यसरी मनायो आजको दिन। हजुरहरूले कसरी मनाउनु भयो?
मनाउँदैछौँ।
मनाउँदैछौँ। हजुरहरूले कसरी मनाउनुहुन्छ? हाम्रो चाहिँ यसरी मनाउँछौँ।
एकैछिन फटाफट गऱ्यौँ, मिठो मसिनो जे छ होइन
त्यसैमा
चट्ट लगाएर
वा खिर आजको दामी देख्यो, ठिकै हुन्छ।
यति यति बनाए त ठिकै होला होइन।
अब पस्किने कार्यक्रम समाप्त भएको छ। अब चाहिँ हामीहरू खान्छौँ।
अब हामी खान्छौँ लास्टमा। तर अब जान्छौँ नि, यो गर्न जान्छौँ भने कसैलाई चाहिन्छ कि भनेर जान्छौँ।
कहाँ अलि चाहिन्छ तैँले सोधे भइहाल्छ, एकछिनमा
सानो छोरीले कसैलाई चाहिन्छ नि कि यसो
सोधेर आउनुहोस् सानी छोरी।
सोधेर आउनुहुन्छ अनि एउटा समाजले यसो हालिदिनु होला।
हजुर, म चाहिँ उताको। ल हामी चाहिँ सुरु गऱ्यौँ अब साथीहरू, हामी चाहिँ अब खाना सुरु गरेको हामी देख्न सक्नुहुन्छ आन्टीको।
पुरी अरे एउटा
हामी चाहिँ खाने हो, अब दबाएर खाने हो।
के कसैलाई चाहिन्छ कि
मलाई चाहियो
छैन?
तान खा। अब चाहिँ हामीहरू खान लागेको। आजको भिडियो यस्तै हो
गाउँघरमा।
गाउँघरमा आजको
हामी भान्सेहरूकै मान्छे
इन्ड
उता त
कसलाई
नै। कस्तो छ खिर बा?
राम्रो छ।
हामी चाहिँ खाना लागेको। हजुरहरूको पनि भनिदिनुहोस् दुई शब्द जाओस्, केही छ कि?
केही छ कि छोरी? कस्तो छ? मिठो छ।
हजुरहरूको पनि के कस्तो रह्यो? हाम्रो चाहिँ यस्तै नै रह्यो साथीहरू। ल लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै।
आज सबै तिम्रो हातमा छ है यो ब्लगको जिम्मा।
आजको लागि चाहिँ यति नै। हामी चाहिँ अब खानुपर्छ साथीहरू, हामी चाहिँ अब खाना लाग्छौँ।
देख्यो न? यस
हामी चाहिँ अब खाना लागेको, हामी चाहिँ अब खान्छौँ।
म पनि भन्छु।
आजको लागि यति नै। बाई बाई।
दिइहाल तिमीलाई बाई भन्न देऊ।
ल बाई भन्दै,
बाई।
बाई साथीहरू, by.
Okay, bye bye, take care.
कुकुरलाई कुकुर दिएछ नि
पुरी ल्याइदियो
भने।
पुरी। आन्टी हाई भन्दैनौ? अँ हाई भन्नु,
भ्लग बनाइयो।
ए आज यिनी देखिया छैनन्।
राम्ररी हुन्छ। प्रिन्सको त हात भाँचिया छ,
सन्चो भइया छ।
म त मजाले खान्छु, म खाएको एक घन्टा भयो होला।
खुवाइ चाहिँ मरछ। अँ
आन्टी यहीमा हाल्ने खिर कति हाल्ने मनलाई?
हजुर तपाईँलाई किन भन्नु?
हेलो गाइस, हाम्रो आन्टीलाई चाहिँ माया सक्दो माया गरिदिनु होला, छिटो 100K पुऱ्याइदिनु होला भन्ने आशा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
ल
Welcome.
ल सबैजनाले ट्याप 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 मेरो नाकमा लाइक नाकमा ट्याप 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 लाइक दिनु होला, सब्सक्राइब गरिदिनु होला।
हजुरको हात छ
अनि